भ्रष्टाचारको काण्ड भयो रे, के के काण्ड भयो, डलर काण्ड रे, गाई काण्ड रे, गलिचा काण्ड, त्यो के हो थाहा पनि छैन हामीलाई। त्यस्तो काण्डको विरुद्ध आएको रहेछ यो 35 वर्ष यताको सरकार। तर यो सरकारमा पुग्नेहरूको लागि आलोचना के छ भन्दाखेरि 48 सालको सम्पत्ति विवरण हेरौँ, अहिलेको हेरौँ, एउटाको काठमाडौँमा घर थिएन, अहिले महल कहाँबाट आयो, प्राडो पजेरो कहाँबाट आयो? त्यसकारण सभापतिज्यू, यो कसरी भयो होला भनेर छानबिन गर्ने किसिमको विधेयक नबनाउने हो भने अब यहाँ के आएको छ, भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा मन्त्री, नेता, प्रशासक र ठुला उद्योगी व्यापारी बीच अवैध गठबन्धनको कारण भ्रष्टाचार बढेको भनेपछि निजी क्षेत्रलाई त छुनै पर्यो, सेटिङै छ त यहाँ। अब यो 54-55 साल यतादेखि सुनकाण्ड आएको, पञ्चायतकालमा पनि सुनकाण्ड सुनबुढा नै थियो है। त्यसपछि सुनकाण्ड 54-55 सालमा पनि भएकै हो र त्यसबेला पनि सेटिङबाटै अहिले पनि सुनकाण्ड सुन तस्करको कुरा छ भनेपछि त पञ्चायत र अहिलेमा फरकै छैन भ्रष्टाचारको विषय। अब यो भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा अब कवि शिरोमणि लेखनाथ पौडेलको पालामा पनि उहाँले एउटा कविता लेख्नु भएको छ, जो जो मिल्छ सुप्लुक्क निल्छ, कहिले खाई अघाउन्न त्यो। हेर्नुहोस्, अहिलेसम्म अघाएको छैन, के भयो यो बहुदल गणतन्त्रमा? त्यसकारण सभापतिज्यू एकदमै इनर्जेटिक हुनुहुन्छ, ड्याङडुङ्गै केही गर्नुपर्छ सभापतिज्यू, भ्रष्टाचार यो निवारण गर्ने हो भने। र तीन थरीले भ्रष्टाचार हुन्छ अरे। एउटा कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घोडा पूर्ण रूपले खुम्चाएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो, गाईले पोखरीमा दुई खुट्टा डुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तीन, भैँसीले पोखरीमा पुरै शरीर डुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको, हेर्नुहोस्। अनि तेस्रो थरी वाइट, यो अब तेस्रो थरीकोमा वाइट बडी, सेरा तेरामक्स स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल, पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको, सहकारी ठगी, यी सबै यो तीन थरीमा कहाँ कहाँ पर्यो सभापतिज्यू? त्यसकारण हामीले यो विधेयकलाई बनाउने नै हो भने अब को को सेटिङमा भइरहेको छ त्यसलाई रोक्ने गरी बनाऊ। र अर्थशास्त्री अमर्त्य सेनले भन्नुभएको रहेछ, आर्थिक विषमता भए विद्रोह हुन्छ। हेर्नुहोस्, त्यसकारण यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो। 24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। र अर्को अर्थशास्त्री र समाजशास्त्री गुनार माइरदालले भन्नुभयो, पुराना भ्रष्टाचारीलाई नयाँ भ्रष्टाचारीले दण्ड दिए जस्तो गर्छ अरे। अहिले त्यही भइरहेको होइन सभापतिज्यू? त्यसकारण यो विषय पनि सोचौँ। र त्यसपछि अब अख्तियारकै एक सहसचिवले उति बेलै भन्नुभयो, भ्रष्टाचार कतै देखिँदैन तर व्याप्त भएको छ। हेर्नुहोस्, देखिँदैन तर व्याप्त छ भनेपछि कसरी लुक्यो यो, यसलाई पनि सोचौँ। र अब मैले अगाडि पनि अलिकति राखेको थिएँ, एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भयो भनेर बोल्नुभयो। अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय यो पहिले पनि भयो, अहिले पनि हो। त्यसकारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आधा नियन्त्रण हुन्छ भनेपछि आधा त त्यही भित्र रहेछ त, हो यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो भ्रष्टाचार। सभापतिज्यू, धन्यवाद।